हेलो एन्ड नमस्कार सबैजनालाई, गुड इभिनिङ। म वर्षा सिवाकोटी फेरि पनि मुभी क्लब नेपालबाट लाइभ आउँदैछु, मुभी क्लब नेपालको पेजबाट। र आज असार 16 गते फाइनली कारखाना रिलिज पनि भइसक्यो र तपाईँहरूले हेर्नुभयो कि भएन र इन्ट्रेस्टेड हुनुहुन्छ हुनुहुन्न, हेर्नुभएको छ भने चाहिँ कृपया आफ्नो कमेन्ट्सहरू दिनुहोला र रिभ्युजहरू लेखिदिनु होला, कस्तो लाग्छ र हाम्रो काम, हामीले गरेको कामहरू कस्तो लाग्छ त्यसको पनि रिभ्युज दिइदिनु होला। म चाहिँ अनफर्चुनेटली एउटा कामले गर्दाखेरि अहिले चाहिँ लन्डनमा छु र आज मुभी हिजो भर्खर आइपुगेको म, अनि लन्डनबाट चाहिँ आज लाइभ आइरहेको छु म। मुभी रिलिज दिनको टाइममा चाहिँ म छुइनँ and I'm really feeling sad about that, but I'm happy मैले हेरिरहेको छु। जसले पनि मुभीको बारेमा, मुभी हेर्नुभएको छ, मुभीको बारेमा राम्रो रिभ्युजहरू दिइरहनु भएको छ, सबैजनाले मन पराइदिइरहनु भएको छ and that's really really good to know. So Khatri निरजज्यू नमस्कार शेष भन्दै हुनुहुन्छ। हेलो नमस्कार। नेपालमा त I think अहिले 8 बज्न लाग्यो होला, यहाँ चाहिँ दिउँसो नै छ। नमस्कार नमस्कार सबैजना, सरोजजी, राजजी, दिपकजी नमस्कार। आज असार 16 गते फेरि पनि भन्न चाहन्छु, कारखाना चलचित्र रिलिज भएको दिन एकदमै प्रतीक्षित दिन हाम्रो लागि, किनभने एउटा रिजल्ट निस्केको दिन जस्तो हो। हेलो हेलो दिपकज्यू, thank you so much. Hello नमस्कार सबैजनालाई। यदि कारखाना चलचित्र आज हेर्नु भएको छ, हेर्नुभयो भने चाहिँ कृपया आफ्नो कमेन्ट्सहरू पनि दिइदिनु होला, कस्तो लाग्यो चलचित्र, र आफ्नो रिभ्युजहरू इभन फेसबुकमा पनि सेयर गरिदिनु होला। नारायणज्यू हेलो, सन्चै छु म, कस्तो छ हजुरलाई? हेलो नमस्कार राजेन्द्रज्यू। पौडेलज्यू केही भएको छैन, लाइभ आएको आज चलचित्र पनि रिलिज भएको दिन, अनि यसो सबैजनाको प्रतिक्रिया के रहेछ, कस्तो रहेछ। अहिले नेपालमा छुइनँ म, लन्डनबाट कुरा गर्दैछु हजुरहरूसँग। सो के रहेछ त्यताको स्थिति भनेर बुझ्नको लागि। धीरजज्यू thank you so much. सन्चै छु सुदर्शनज्यू। र आज पनि लाइभको लागि लाइभ आउन र तपाईँहरूसँग कुरा गर्नलाई मलाई मद्दत गर्नुहुने मुभी क्लब नेपालको राजीव भूषालज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद। दिपकज्यू कोरियामा रिलिज हुन्छ कि नै भन्दै हुनुहुन्छ। हामी प्रयास गर्दैछौँ कोरिया मात्र नभएर म्याक्सिमम् ठाउँहरूमा, ल हाम्रो हङकङमा फाइनल भइसकेको छ, अनि अस्ट्रेलियामा पनि लगभग फाइनल भइसकेको छ र अरू पनि थुप्रै ठाउँमा हामी कुरा गर्दैछौँ, हुँदैछ। विकासज्यू thank you so much, blessings दिइरहनु भएको छ, thank you so much. आकाशज्यू nice movie I watched it भन्दै हुनुहुन्छ, thank you so much. फेसबुकमा पनि सेयर गरिदिनु होला आफ्नो रिभ्युजहरू, साथीहरूलाई पनि हेर्न जान भनिदिनु होला। तपाईँको गीत गाउनु न भन्दै हुनुहुन्छ। दाहाल, रौद्र दाहाल, अरुद्र दाहाल समथिङ। राम्रै छ होला, हेर्न पाएको छैन भन्दै हुनुहुन्छ। राम्रै आइरहेछ रेस्पोन्स। अस्ति हामीले एउटा च्यारिटी सो गरेका थियौँ, च्यारिटी सोबाट चाहिँ पब्लिक रेस्पोन्स एकदमै राम्रो आयो, अनि सो एकदमै होपफुल छौँ हामी। र आज फ्राइडे रिलिज भएको छ देशभरि र जतिजनाले हेर्नु भएको छ एकदमै एप्रिसिएट गरिदिनु भएको छ।
कामको एकदमै तारिफ गर्नुभएको छ सबैजनाले, सबैको कामको। अलि लेट आयो, कुन मुभी हो भन्दै हुनुहुन्छ यज्ञ गैरीज्यूले। कारखाना चलचित्र हो। यस नवीनज्यू, एकदमै टोटल डिफ्रेन्ट टपिकमा डिफ्रेन्ट स्टोरी छ, अहिलेसम्म नबनेको स्टोरीमा हामीले चलचित्र निर्माण गरेको छौँ। एन्ड it's a सरोगेसीको बारेमा हो। अब चलचित्र हेरिसक्नु भएको छ, रिलिज भइसकेको छ, सो सस्पेन्स राख्ने कुरा छैन। सरोगेसीको बारेमा छ र एउटा नेपालीहरूको लागि चाहिँ यो टोटल्ली फरक विषय हो र सिक्नको लागि पनि धेरै कुराहरू छ जस्तो लाग्छ मलाई। सरोज पौडेलज्यू, फिल्ममा त देखेन, छोड्नु भयो त किन भन्दै हुनुहुन्छ। फिल्ममा देखेन भन्नुभयो कि भन्नुभयो मैले बुझिनँ। जीवन भण्डारीज्यू, thank you so much. Friday release भएको कि कारखाना भन्दै हुनुहुन्छ season Pathak. Yes, Friday release भएको, आज रिलिज भएको हो। जनम थापाज्यू, वर्षाजी हजुरको मुभी भोलि हेर्न जाँदैछु भन्दै हुनुहुन्छ। प्लिज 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 जानुहोस् र कस्तो लाग्छ आफ्नो कमेन्ट्सहरू गरिदिनुहोस्, के कमी कमजोरी भेटाउनुहुन्छ, कस्तो लाग्छ, आगामी दिन चलचित्रहरूमा के गर्दाखेरि ठिक हुन्छ, सबै भनिदिनु होला। ऋषभ ठकुरीज्यू, स्टोरी खतरा छ हेरे त भन्दै हुनुहुन्छ। हामीलाई पनि एकदमै स्टोरी राम्रो लाग्यो हो, स्टोरी अलिकति डिफ्रेन्ट छ, लभ रोमान्स एउटा मसाला चिजहरू बाहेक एउटा सिक्नको लागि पनि हामी छ, सिक्नको लागि चिजहरू पनि छ कारखानामा र I think यसले सबैजनालाई हेल्प पनि गर्छ भन्ने हामीलाई लागेको छ। असफल यात्री बिन्दास बोहराज्यूले पनि कारखाना मुभी नम्बर 1 मुभी भन्दै हुनुहुन्छ। Thank you, thank you so much. सबैजना आफ्नो फेसबुकबाट अनि आफ्नो साथीहरूलाई वरिपरि सबैजनालाई रिक्वेस्ट गरिदिनु होला, सबैजनालाई हेर्न भनिदिनु होला र कस्तो बनाएछ प्लिज रिभ्युजहरू चाहिँ आफ्नो फेसबुक मार्फत अथवा कुनै पनि चिज, कुनै पनि सोसियल मिडिया अथवा कहीँबाट पनि सेयर गर्न नभुल्नु होला। पुष्पा घिमिरेज्यू, राम्रो बनाएछ चलचित्र अनि कहिले आउनुहुन्छ भन्दै हुनुहुन्छ। हाम्रो 1 जुलाई भोलि लन्डनको एल्डरसर्ट भन्ने ठाउँमा एउटा अवार्ड फङ्सन छ र हामी थुप्रै कलाकारहरू आएको छौँ यो अवार्ड फङ्सनको लागि र एकदमै भव्यताका साथ हुन गइरहेको छ यो प्रोग्राम पनि। र हामी सायद 1 जुलाई प्रोग्राम भनेपछि लगभग 3rd 4thमा फर्किनुहुन्छ होला सबैजना, तर म चाहिँ अलिक दिन बस्छु, लगभग 15-20 दिन बस्छु होला। काली हुनु भएन नि दिदी भन्दै हुनुहुन्छ, अहिले घाममा छु त्यसले गर्दाखेरि। बहराइनको हलमा पनि चलाउनु पर्यो भन्दै हुनुहुन्छ सञ्जय थापाज्यूले। हामी प्रयास गर्दैछौँ, म्याक्सिमम् सबै सामु पुग्नको लागि हामी प्रयास गर्दैछौँ। भोलिको टिकट बुक भइसक्यो भन्दै हुनुहुन्छ रवि कृष्णज्यूले। Thank you. एक्लै जाने होइन, साथीहरूलाई फ्यामिलीहरूलाई लिएर जानु। It's total a family drama भनौँ अथवा सबैजनाले हेर्न मिल्ने मुभी हो र सिक्ने मौका पनि छ मुभीबाट। So please do visit. When are you coming to Australia भन्दै हुनुहुन्छ अनिल लामी छानेज्यूले। अस्ट्रेलिया पनि सुन, I think अगस्तको फर्स्टतिर हुन्छ होला। अस्ट्रेलियामा पनि हाम्रो कारखानाको सो हुँदैछ र म पनि आउँदैछु, सँगै बसेर हेरौँला। जे तपाईँले गर्नुहुन्छ त्यही राम्रो छ भन्दै हुनुहुन्छ भोजराज खरेलज्यूले। Thank you. Srijana Khanal, भोलि हेर्न जाँदैछौँ हामी नि कारखाना मुभी, प्लिज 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 जानु होला। अनि कस्तो लाग्छ please don't forget to share. हामीलाई कारखाना मुभीको पेज छ, त्यसमा पनि कमेन्ट्स पठाउन सक्नुहुन्छ अथवा इन्स्टाग्राममा, फेसबुकमा जहाँ अथवा मलाई मेसेज पनि गर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो लागेको छ। सिजन पाठक, म त फिल्म क्रिटिक्स भएको भए त 10 आउट अफ 10 दिन्थेँ भन्दै हुनुहुन्छ। Wow, thank you, thank you so much. Sudan आचार्यज्यूले अब फिल्म नहेरिकन भन्न सकिँदैन। विकास दाई नमस्कार, ठिकै छ, हजुरलाई कस्तो छ? अनि मुभी हेर्नुभयो कि भएन? प्लिज प्लिज कस्तो लाग्यो हजुरलाई यदि हेर्नु भएको छ भने प्लिज कमेन्ट गरिदिनु होला।
सन्जोग पाण्डेज्यू, thank you so much, really great movie, I am proud of you भन्दै हुनुहुन्छ। Thank you, thank you, I am so happy. मैले चाहिँ हेर्न बाँकी छ, अवश्य हेर्नेछु। सिङ्गर तारावीर पाण्डे, प्लिज प्लिज हेरिदिनु होला, अवश्य हेर्नेछु भन्दै हुनुहुन्छ मणिराम दाहालज्यूले। आज फ्राइडे हो, आज त रिलिज भयो, सो भोलि त स्याटरडेको दिन हो, सबैजना फ्री हुनुहुन्छ कामबाट पनि। सो त्यो एक दिनलाई let's utilize in some good work, कुनै राम्रो काममा युटिलाइज गरौँ। र I guarantee कारखाना मुभी हेरिसकेर हजुरहरूलाई टाइम वेस्ट भएको अथवा रिग्रेट फिल चाहिँ हुँदैन, यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु हजुरहरूलाई। आशिष चापागाई, आजसम्मको नै बेस्ट स्टोरी लाग्यो भन्दै हुनुहुन्छ। Thank you. अलिकति डिफ्रेन्ट छ है, अहिलेसम्म नबनेको विषयमा चलचित्र बनेको छ, अलिकति डिफ्रेन्ट छ र सबैजनाले मन पनि पराइदिनु भयो त्यो नयाँ चिजलाई। एकदमै एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। वर्षा प्लिज स्माइल भन्दै हुनुहुन्छ प्रशान्त, I'm smiling. कति धेरै कमेन्ट्स। Thank you जीवन भण्डारीज्यू, पशुपति प्रसादको एक्टिङ मन पर्यो भन्दै हुनुहुन्छ। Thank you. अब कारखाना पनि हेर्न जानुहोस्, कस्तो लाग्छ, सायद राम्रै लाग्छ होला, सबैजनाले राम्रै भनिरहनु भएको छ अहिलेसम्म, त्यो पनि गएर हेरिदिनु होला। जसरी पशुपति प्रसाद अनि अरू मुभीहरू जसरी सपोर्ट गरिदिनु भएको थियो, यो चिजलाई पनि सपोर्ट गरौँ, यो चलचित्रलाई पनि। हेडफोन पनि दामी छ नि भन्दै हुनुहुन्छ Navraj, thank you, thank you. प्रमोसनमा जुटिराख्नु भएको छ। जनम थापाज्यू, वर्षाजी you are so beautiful, हजुर यति फिल्मको प्रमोसनमा जुटिराख्नु भएको छ, त्यसको लागि हजुरलाई मान्नै पर्छ। किनभने अब अहिलेसम्म म यसरी लागेको पनि थिएन प्रमोसनमा, र कारखाना चलचित्र मेरो लागि एकदमै एकदमै स्पेसल चलचित्र हो। मेरो एकदमै काम पनि एकदमै हुन्छ नि, अब 100% दिएर नै आफूले गर्न सक्दो ट्राई गरेको छु। यसमा एकदमै मेहनत मेरो मात्रै नभएर हामी सबै टिमको एकदमै ठुलो मेहनत हामीले गरेका छौँ यो चलचित्रमा, र एकदमै राम्रो विषयमा बनेको चलचित्र पनि छ र यस्तो चलचित्रहरू चल्नुपर्छ जस्तो पनि लाग्छ। र यस्तो चिजहरूलाई चाहिँ इग्नोर नगरौँ, कि एकचोटि भए पनि हेरौँ, किनभने इन्जोय गर्ने कुरा त छँदैछ, इन्टरटेनमेन्ट लिने कुरा त छँदैछ, साथसाथै एउटा सोसियल मेसेज पनि छ। सो एउटा समाजसेवा जस्तो पनि हो हामीले गर्न खोजेको छ, किनभने यो चिज सबै सामु पुर्याएर होइन, सबैलाई थाहा होस् यो चिजको बारेमा कि भित्रभित्र के भइरहेछ, समाजमा विकृतिहरू कस्तो रूपले फैलिरहेको छ, यो चिजहरू पनि हामीले अवेर गर्न खोजेका छौँ। त्यही भएर म अभिनीत भएर होइन अथवा मेरो को-एक्टर अभिनीत भएर मात्रै होइन, हामी सबैजनाको लागि सिक्ने मौका पनि हो यो। त्यही भएर एकचोटि केही सिक्नलाई अथवा केही ज्ञान लिनलाई, केही नयाँ कुरा सिक्नलाई भए पनि एकचोटि कारखाना हेर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो चिज प्रमोट गर्नको लागि त हामीले जस एकदमै ट्राई गरेका छौँ, हरेक ठाउँबाट, हरेक सोसियल मिडियाबाट, हरेक युट्युब च्यानल हुन्छ, कसरी हुन्छ, के गर्दा चाहिँ हजुरहरूको सामु सकभर सक्दो धेरै पुग्छ भन्ने हामीले सोचेर एकदमै प्रमोसनमा जुटेका छौँ हामी। र अनफोर्चुनेटली आज रिलिजको दिन चाहिँ म काठमाडौँमा नेपालमा छुइनँ, अहिले एउटा प्रोग्रामको लागि भनेर हामी थुप्रै कलाकारहरू युकेमा आयौँ। र योभन्दा अगाडि काठमाडौँ बसिन्जेल जति सक्दो मैले प्रयास गरेँ हरेक दिन, इभन लन्डन आउने हिजो बिहानसम्म पनि, बिहान 8 बजे मेरो 12 बजीको फ्लाइट थियो, म 9 बजेसम्म पनि इन्टरभ्यूमा थिएँ। So we are trying our best. कमेन्ट्सहरू पढौँ पढौँ। And this is my second time Movie Club नेपालबाट। Thank you so much. मलाई एकदमै सपोर्ट, हाम्रो टिमलाई एकदमै सपोर्ट गरिरहनु भएको छ मुभी क्लब नेपालले पनि, राजीवज्यूले एकदमै सपोर्ट गरिरहनु भएको छ, उहाँको यो सपोर्टलाई पनि एकदमै धेरै धन्यवाद। अलिसाज्यू thank you so much, कस्तो राम्रो कुरा लेख्नु भएको छ हजुरले, thank you so much. अब चाहिँ सुशान्तज्यू फिल्म हेरेको छैन, अब चाहिँ हेर्छु भन्दै हुनुहुन्छ। यस प्लिज हेरिदिनु होला एकचोटि।
र अलिकति टायर्ड पनि देखिरहेको छु म, because हिजो लगभग एकदमै लामो टाइमसम्म अब फ्लाइटमा थिएँ and we are so tired, plus भोलि प्रोग्राम छ, त्यसको प्रिपेरेसन गर्नलाई फेरि बिहानै उठेर जानु पर्यो। अहिले एकछिन फ्री भएको टाइममा चाहिँ लाइभ आएको म। विदेशमा हुनेहरूले चाहिँ अब त्यही हो, युट्युबमा रिलिज भएपछि हेर्ने। भोलि स्याटरडे मेरो दिन कारखानालाई भन्दै हुनुहुन्छ विवेक सिमखडाज्यूले। Thank you. हजुरको मात्र नभएर धेरैजनाको बनाउनुहोस्। प्रदीप दाई पनि आउनुभयो। All the best for Karkhana. Thank you so much दाई। सँगै हुनुहुन्छ उहाँ पनि? कहाँ हुनुहुन्छ? यतै कतै हुनुहुन्छ? युएसएमा कहिले रिलिज भन्दै हुनुहुन्छ? अब यो पार्ट चाहिँ मलाई अलिकति थाहा भएन, तर फिक्स हुने बित्तिकै हाम्रो हङकङ र अस्ट्रेलियामा चाहिँ फिक्स भइसकेको छ र त्यसले गर्दाखेरि अब युएसमा चाहिँ कहिले हुन्छ हामी सुन अपडेट गर्छौँ, तर हामी आउँछौँ स्योर। अस्मिता ढकालज्यूले सोध्नु भएको क्वेसनको एन्सर दिएको मैले। गाना चाहिँ एकदमै मिठो छ भन्दै हुनुहुन्छ। यस, एकदमै राम्रो छ, हरेक दिन सुन्दा पनि फ्रेस लाग्छ गीत। ओके, हाम्रो ग्रुपको प्लानिङ चल्दैछ, सायद भोलि जान्छौँ। सायद नभन्नुहोस्, प्लिज गएर हेरिदिनुहोस् र रिभ्युज कमेन्ट्स पनि गरिदिनुहोस् कस्तो लाग्यो। अलिसाजी, thank you so much again. All the best for Karkhana, surely watch it भन्दै हुनुहुन्छ Vishal Sapkota. Thank you, thank you. नेपालको आस लाग्दो हिरोइन। Thank you Chandraji. कारखाना कहिलेबाट रिलिज हो भन्दै हुनुहुन्छ शिवराजु प्रीतिज्यूले। रिलिज भइसक्यो आजदेखि, प्लिज गएर हेरिदिनु होला एकचोटि। जापानमा कहिले हुन्छ भन्दै हुनुहुन्छ सुमन श्रेष्ठ। जापानमा पनि चाँडै हुन्छ, हामी सकभर हरेक ठाउँमा जाने प्रयास गर्दैछौँ मुभी लिएर, सो जापानमा पनि चाँडै हुन्छ। अदिति रेग्मीज्यू, yes, thank you so much सबै मेरो काम मन पराइदिनु भएकोमा। कारखाना पनि छिट्टै हेरेर प्रतिक्रिया दिनेछु भन्दै, यस प्लिज do, please मलाई मेसेज गर्न सक्नुहुन्छ मेरो फेसबुकमा अथवा मेरो पेजमा। हजुरहरूले मेसेज गर्न मिल्दैन, तर मैले कुनै पोस्ट गरेँ भने प्लिज त्यहाँ कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। अनि मेरो इन्स्टाग्राममा पनि मलाई फलो गरेर मलाई मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। धेरै मिडियमहरू छ कनेक्टेड हुनको लागि, सो प्लिज कहाँ हुन्छ सक्दो मलाई रिभ्युज दिनुहोस्, मलाई कमेन्ट्स दिनुहोस्। मलाई मात्रै नभएर कारखाना मुभीको होल टिमलाई के मन परेन, कसो गर्दा हुन्थ्यो, के हुन्थ्यो भन्ने कुराहरू पनि भनिदिनु होला। सन्तोष तिवारीज्यू, thank you so much. तपाईँको कामको तारिफ, thank you, thank you, thank you. एकदम टायर्ड भएर पनि होला, अलिकति मुखमा त्यो कन्टिन्युस स्माइल आइरहेको छैन मेरो। I'm trying my best. अहिले नै हजुरको गीत गाउन मन लाग्यो भन्दै हुन्छ सन्तोष शिवले। एलेक्सजी, हेलो एलेक्स, मिस you दिजु, कहिले आउनुहुन्छ? आज हेर्न पाइनँ, भोलि स्योर जान्छु भन्दै हुनुहुन्छ। यस प्लिज हेर्नु पर्यो नि, आफूले खेलेको मुभी आजै गएर हेर्नु पर्यो। आज त हेर्न मिल्दैन, म बिर्सिरहेँ मैले त टाइम। यहाँ त बल्ल कति बज्यो, यहाँ खै 2-3 बज्यो होला यहाँ चाहिँ, त्यहाँ चाहिँ ढिला भइसक्यो है, 8 भइसक्यो होला। Bipals Gautamज्यू, you are really great actress, I want to meet you in front as your big fan, please give me some advice वर्षाजी भन्दै हुनुहुन्छ। मैले के एडभाइस दिने, हजुरहरूले मलाई दिनुहोस्, के गर्दा हुन्छ, कस्तो कस्तो लाग्यो मेरो काम। र thank you so much मेरो काम मन पराइदिनु भएकोमा। हेडफोन लन्डनकै हो भन्दै हुनुहुन्छ। होइन। Thank you so much बसन्तज्यू। मन परेको फुल सुके पनि रसिलो भन्दै हुनुहुन्छ विनोद ढुङ्गेलज्यूले है। खै त कमेन्ट्सहरू। Thank you, सबैजनाले राम्रो राम्रो भन्दै हुनुहुन्छ।
सन्तोष कडेलज्यू, thank you so much हजुरको यति राम्रो शब्दहरूको लागि। अनि मेलबोर्नमा कहिले रिलिज हुन्छ भनिदिन्छ? मेलबोर्नमा चाँडै हुन्छ, अस्ट्रेलियामा चाँडै हुन्छ। I think next month हुन्छ होला। हाम्रो डेट फिक्स भएको छैन, तर रिलिज हुने चाहिँ फिक्स भइसक्यो। And I am also joining, so we can watch it together. कारखाना ठुलै बनाउनुपर्छ है भन्दै हुनुहुन्छ। यस, हजुरहरू सबैजनाले गएर हेरिदिनु भयो, एकदमै धेरैजनाले गएर हेरिदिनु भयो भने अवश्य पनि ठुलो कारखाना बन्नेछ। मलाई मुभीमा तपाईँको स्टोरी, सरी, मुभी कारखानामा स्टोरी एन्ड तपाईँको एक्टिङ मन पर्यो भन्दै हुनुहुन्छ ईश्वर गौतम, thank you. आया, मेरो हातै दुखिसक्यो। ओ अन्जु कोइराला, thank you. हेरेको छैन बट स्याटरडे हेर्छु भन्दै। यस, स्याटरडे, आज फ्राइडे, अब काम हुन्छ कतिजनाको, सो भोलि स्याटरडे चाहिँ सबैजना फ्री हुनुहुन्छ, गएर हेरिदिनुहोस्। अनि कस्तो लाग्यो एकचोटि फेसबुकमा पनि हजुरहरूले अपडेट गरिदिन सक्नुहुन्छ, सो that त्यो कुरा चाहिँ धेरै सामु हजुरहरूको फेसबुकबाट पनि धेरैजनाको सामु पुग्न सकोस् र हजुरहरूको थ्रुबाट पनि प्रमोसन होस्, प्रमोसन मात्र नभएर सबैजनालाई जानकारी होस्। I love you भन्दै हुनुहुन्छ भरत डाँगेज्यूले, I love you too. एउटा कुरा सोध्न मन लाग्यो, त्यो पशुपति प्रसाद भस्मे डन किन हनुमानसँग डराएको भन्दै हुन्छ। त्यसको लागि फेरि पनि पशुपति प्रसाद हेर्नु होला, हजुरले बुझ्नुहुन्छ। कसले थियो यो? प्रयासज्यूले। Pushpa Ghimire, oh thank you so much, मेरो कामको एकदमै तारिफ गरिदिनु भएको छ। आँखा कमजोर छ कि के हो, मजाले हेर्नु भएको होइन? आँखा कमजोर भन्दा पनि म एकदम घाममा बसिरहेको छु अहिले, त्यसले गर्दाखेरि चस्मा लाउनु नै पर्ने हो त। चस्मा लगायो भने मैले केही देखिरहेको छैन। अरू दिनमा पनि योभन्दा धेरै गर्दै जानु होला, चलचित्र प्रचार प्रसारमा निस्केको जस्तो छ नि भन्दै हुनुहुन्छ। चलचित्र प्रचार प्रसार मैले सक्दो नेपाल होइन्जेल आफ्नो साइडबाट ठाउँमा पुग्न सक्ने ठाउँसम्म सबै ठाउँमा म पुगेको छु र यहाँबाट पनि अब म धेरै प्रयास गर्दैछु आफ्नो चलचित्रलाई प्रमोट गर्नको लागि, हजुरहरू सामु पुग्नको लागि। सिडनी आउनु है भन्दै हुनुहुन्छ नवीनज्यूले। या स्योर, अस्ट्रेलियामा चाँडै रिलिज हुँदैछ। खै त मेरो रिप्लाई भन्दैछ सन्तोषज्यूले। I don't know के थियो उहाँको क्वेसन। यत्रो कमेन्टमा म परिनँ भन्दै हुन्छ सन्तोष कणेलज्यूले। I'm sorry, तर माथि के थियो I don't know. Samyog Kandel, all the best for the movie, we have booked the tickets already, thank you. Rabin शाहीज्यू, thank you so much. Shanta Prasai, thank you, thank you so much, हजुरको रोल एकदमै राम्रो छ भन्नुहुन्छ, thank you so much. Arun Kandel, युकेको कहाँ हो, दिदीलाई भेट्न पाए पनि काम छोडेर आउनु हुन्थ्यो भन्दै हुनुहुन्छ। काम छोडेर चाहिँ नआउनुहोस्, फ्री टाइममा आउनुहोस्। म युके चाहिँ I think 4 जुलाईसम्म हुन्छु। अरुणज्यूले सोध्नु भएको क्वेसन, 4 जुलाईसम्म म युकेमा हुन्छु, त्यसपछि I'm going to Europe at 4th अनि I will be back on 17, अनि त्यसपछि फेरि 3-4 दिन युके बस्छु। एन्ड यस, भोलि हाम्रो 4 जुलाई स्याटरडे प्रोग्राम हुँदैछ, so you can join there. Arunji हजुर, एल्डरसटमा छौँ अहिले हामी सबैजना र एल्डरसटमै हुँदैछ प्रोग्राम पनि, so you can join the event. It's going to be interesting and you can even meet other more celebrities from Nepal. Thank you संसारज्यू। निधार किन खुम्चेको भन्दै हुनुहुन्छ घामले गर्दाखेरि। म आफ्नो पेजबाट पनि लाइभ आउन प्रयास गर्छु अहिले एकछिनमा। डाइलग सुनाइदिनु न भन्दै हुनुहुन्छ अदिति रेग्मीज्यूले। अब डाइलग यदि मुभी हेर्नु भएको छ भने त एकदमै कडा कडा एकदमै लामो लामो डाइलगहरू छ। ट्रेलर मलाई याद पनि छैन because धेरै अगाडि हामीले सुट गरे हो मुभी। अब ट्रेलरमै भएको डायलग चाहिँ एउटा म भन्छु है त, तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन। That's it, thank you. मेरो हात गलिसक्यो बोक्दा बोक्दा फोन।
मलाई त हजुरको जोडी पनि एकदमै मन पर्यो भन्दै हुनुहुन्छ प्रिन्स मिलनज्यूले। Thank you. अति राम्रो मुभी कारखाना, असम सङ भन्दै हुनुहुन्छ कमल राउतज्यूले। Thank you, thank you. गाना पनि राम्रो छ, मुभी कस्तो होला भन्दै हुन्छ। मुभी कस्तो होला भनेर हेर्नको लागि, थाहा पाउनको लागि भोलि गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। कारखाना देशभरिको हलहरूमा रिलिज भइरहेको छ। म भोलि हेर्छु वर्षा सिस भन्दै हुन्छ आर्यन रायनज्यूले। यस प्लिज do, एक्लै नजानु, साथीहरूलाई पनि लिएर जानुहोस्। तपाईँ र नायक सुशील श्रेष्ठको गसिप आउँदैछ नि बाहिर, के होला? तपाईँको मुखबाट सुनौँ न वर्षाजी भन्दै हुनुहुन्छ चामलिङ। गसिप त्यही त हो, मुभी रिलिजको टाइममा अलिअलि हल्ला त भइ नै हाल्छ होइन। त्यो पनि अब दुईजना हामी धेरै जसो अब इन्टरभ्यूमा प्रमोसनमा दुईजना नै धेरै जसो सबै ठाउँमा कुदिरहेछौँ। त्यसले गर्दा पनि हामी दुईजनालाई सँगसँगै देखेर पनि धेरै सबैजनाले अब दुईजना भइसकेपछि you know होइन, मिडियाले त्यही त हो नि सोच्ने कुरा। तर त्यस्तो केही पनि होइन, हामीले हरेक इन्टरभ्यूमा हामी भन्दा भन्दा थाकिसकेका छौँ, सबैलाई हामीले क्लियर गर्न कोसिस गरिरहेछौँ कि त्यस्तो केही पनि होइन, we are just good friends. हामी साथी चाहिँ एकदमै राम्रो साथी हो। तर अब धेरै प्रमोसनमा सँगै देखेको भएर मान्छेहरूले त्यस्तो कुरा गरे होला। र अब न्युजको त्यही त हो नि, अनलाइन पोर्टल्सहरू सबै त्यही हो। अब एउटा कारखाना मुभीको प्रमोसन गर्न जान्छौँ, तर अब उहाँहरूको टपिक अलिक क्याची बनाउनुको लागि त्यस्तै त्यस्तै टपिकहरू लेखिदिनुहुन्छ, त्यस्तै त्यस्तै कुराहरू आइरहन्छ। त्यो गसिप भन्ने कुराहरूलाई चाहिँ त्यो खासै प्रायोरिटी दिनुहुन्छ जस्तो लाग्दैन। तर अब फिल्म हेरिसकेपछि पनि यदि हामी दुईजनाको जोडी मन पराइदिनु भएको छ भने चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। प्रीति पाठक, मैले हेरेको छैन बट हेर्न मन लाग्यो कमेन्ट हेरेर भन्दै हुनुहुन्छ। Thank you, please हेर्नु होला एन्ड प्लिज कमेन्ट गरिदिनु, कस्तो लाग्यो कस्तो लाग्यो भनेर पनि भनिदिनु होला। तपाईँ किन नेपाल नआउनु भएको नि आफ्नो फिल्म रिलिज हुँदा भन्दै हुनुहुन्छ रमेशज्यूले। त्यही त, म हिजो भर्खर आइपुगेको खासमा, र हिजोसम्म जति जति सक्दो मैले लागि परेर दिन रात म प्रमोसनमा कुदिरहेको थिएँ। अब के गर्नु, हुन्छ कमिटमेन्ट्सहरू हुन्छ, कतिपय कामहरू हुन्छ, अनि त्यसले गर्दाखेरि अब यहाँ आउनु नै पर्ने भएको भएर हो होइन। र म सक्दो यहाँबाट पनि ट्राई गरिरहेको छु प्रमोट गर्नको लागि। अब चलचित्रमा मलाई हेर्नको लागि त चलचित्र छँदैछ नि, कारखाना रिलिज भएको छ, गएर हेर्न सक्नुहुन्छ। लाठी मान्छे पनि बोल्नु हुँदो रहेछ अरे टिङटङ ज्यूले। लाठी त मुभीमा मात्रै हो नि त। ओ my God, म I think धेरै बोलिसकेँ होला। राम्रा केटीको लाइभ त चल्दैन हो दुबईमा त, के समस्या होला? नेट नै त्यस्तो छ, खै के गर्नु, नेट राम्रो छैन होला सायद। हेर्नुहोस् सुशीलजी, सँगै बसेर मलाई पनि कति हेर्न मन छ चलचित्र। अब आफूले अस्ति एक दिन च्यारिटी सोको दिन मात्रै हेरेँ, एक दिन चित्तै बुझेको छैन हेर्नलाई। तर अब I'm trying my best to come soon, अनि फेरि हेर्न अब हजुरहरूले धेरै साथ दिनुभयो, सबैजनाले मन पराइदिनु भयो, सबैजनाले हेर्न जानुभयो भने त डिमान्ड बढ्छ नि त होइन, टाइम पनि लम्बिन्छ। 50 दिन 51 दिन मनाउन सक्यो भने त अभियसली मैले पनि आएर हेर्न सक्छु चलचित्र कारखाना, किनभने मैले नि हेर्न पाएको छैन मजाले। आफूले गरेको काम, त्यत्रो मेहनत गरेको चलचित्रको एक दिन मात्रै हेर्न पाएँ मैले, त्यही पनि त्यति राम्रोसँग हेर्न पाइएन। हेर्न एकदमै मन छ, सो प्लिज सपोर्ट गरिदिनु त्यसको लागि भए पनि। सो I think अब चाहिँ मेरो अलिकति जाने बेला पनि भइसक्यो। एन्ड पर्स मलाई यहाँ अब हामी एउटा सानो प्रोग्राम छ अहिले युकेमा, यहाँ हामीले जानुपर्ने अवस्था आइसक्यो। म एकछिन फ्री टाइम मिलाएर हजुरहरूसँग कुरा गर्न आएको। So thank you so much, सबैजनाले एकदमै राम्रो कमेन्ट्सहरू गर्नुभयो, रियाक्ट गरिदिनु भयो र मुभीको लागि यति धेरै शुभकामना दिनुभएको छ। Thank you so much सबैजनालाई। र हेर्नु भएको छैन भने भोलि आजदेखि कारखाना चलचित्र रिलिज भयो, भोलि गएर हेर्न सक्नुहुन्छ सबैजनाले। आफ्नो फ्यामिलीसँग गएर हेर्नुहोस्, साथीभाइहरूसँग गएर हेर्नुहोस्। र Thank you, thank you so much. अनि आजलाई गुड नाइट। अब यहाँ त दिउँसै छ, घाम लागिरहेको छ, बट त्यहाँ 8:30 भइसक्यो होला सायद। So thank you everyone and good night and bye bye.